इतिहास रचेको छौँ दाजुभाइ दिदीबहिनीहरू। र श्रम संस्कृति पार्टीका टिम हामी जति निर्वाचित भएर जानेछौँ, म तपाईँलाई ढुक्कसँग भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ यो देश किस्ता किस्तामा बेच्नको निम्ति आज आम नागरिकहरूको घर घरमा विभिन्न तपाईँको वस्त्रधारी जोगीहरू प्रवेश गरिरहेका छन्, जो तपाईँको नक्कली स्यालहरू, नक्कली राष्ट्रवादीहरू छिरिरहेका छन्। दाजुभाइ दिदीबहिनीहरू, हामीलाई थाहा छ त्यसको विरुद्धमा श्रम संस्कृति पार्टीले चट्टान झैँ उभिएर काम गर्नेछ दाजुभाइ दिदीबहिनीहरू। र म भन्न चाहन्छु, तपाईँहरू नआत्तिनुहोस्। श्रम संस्कृति पार्टीले जति सिट जित्ने त्यसले कुनै पनि अर्थ राख्दैन दाजुभाइ दिदीबहिनीहरू। तर त्यसमा अर्थ कहाँनिर राख्छ भने श्रम संस्कृति पार्टीले कति इमान र तपाईँको चाहिँ निष्ठाको साथ काम गर्यो भन्ने कुराको चाहिँ तपाईँको त्यसले चाहिँ तपाईँको निर्वाह गर्छ, हो कि दाजुभाइ दिदीबहिनीहरू? श्रम संस्कृति पार्टी जति सिट ल्याए पनि तपाईँको चाहिँ आत्तिएर होइन, मात्तिएर होइन, इमानको साथ श्रम संस्कृति पार्टीले तपाईँ काम गर्छ दाजुभाइ दिदीबहिनीहरू। र म तपाईँलाई भन्न चाहन्छु, मैले चाहिँ तपाईँको निर्वाचन हुनुभन्दा अगाडि मेरो चाहिँ सबै प्रतिनिधिहरूलाई मैले भनेका थिएँ र हामीले भनेका थियौँ, श्रम संस्कृति पार्टीको जो जो सांसदहरू निर्वाचित भएर आउँछ, पहिलो भ्रमण तिनले आफ्नो जिल्लाको कुना कोप्चामा गएर गर्नुपर्छ भनेका थियौँ। र आज म यहीँबाट घोषणा गर्न चाहन्छु, म निर्वाचित भएँ दाजुभाइ दिदीबहिनीहरू। अब निर्वाचित भइसके पछाडि मेरो चाहिँ पूर्ववक्त मित्र मेरो जिल्ला अध्यक्षले भन्नुभयो, हामी तपाईँ घर दैलोमा आउँछौँ, भोलिबाट नै हामी आउँछौँ दाजुभाइ दिदीबहिनी तपाईँ घर दैलोमा। घोषणा गर्न चाहन्छु, जो जो श्रम संस्कृति पार्टीको सांसद निर्वाचित भएर आउँछन् ती सबै हामीले भन्न चाहन्छौँ। र म भन्न चाहन्छु, खोटाङ जिल्लाको मेरो भ्रमण सकिसके पछाडि नेपालको सबैभन्दा विकट कर्णालीको चाहिँ पछाडिको 9वटा जिल्ला भ्रमण गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। गर्दछु भने नेतालाई थाहा हुनुपर्छ सबैभन्दा नेपालको विकट ठाउँ अनि मात्रै त्यो देशको चाहिँ जनताको पीडा थाहा हुन्छ, हो कि होइन? मेरो जिल्लाको भ्रमण गरिसके पछाडि म सुदूरपश्चिमको 9वटा पछाडिको जिल्ला भ्रमण गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र दाजुभाइ दिदीबहिनीहरू, म धेरै कुरा भन्दिनँ, तर इमान र निष्ठाको साथ काम गर्ने सवालमा खोटाङको विकास र निकासको निम्ति राष्ट्रिय बजेट बहाल गर्ने कुरामा कुनै पनि कन्चर राख्दैन दाजुभाइ दिदीबहिनीहरू। र यसपालि म निर्वाचित भई अब तपाईँको म गइसके पछाडि म तपाईँको यसपालि सांसदको माननीय भएर काठमाडौँमा बस्ने होइन, म पार्टीको सभा सम्मेलन र सांसदको बैठक र मिटिङ बाहेक सबै अरू समय खोटाङको चाहिँ किसान, मजदुर, विद्यार्थी, युवाहरूको साथमा हुन्छ दाजुभाइ दिदीबहिनीहरू। र म कुनै जाति, कुनै धर्म, कुनै पार्टी, कुनै क्षेत्रमा हेरी निष्पक्ष ढङ्गले काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू। र खोटाङको उत्पादनलाई बजारीकरण गर्ने क्रममा म अब भोलिबाट नै लाग्नेछु दाजुभाइ दिदीबहिनी, तपाईँ ढुक्क हुनुहोस्। म जति सक्छु निष्ठाको साथ काम गर्छु। म खोटाङलाई सिङ्गापुर बनाउँछु भनेर म गफ गर्दिनँ, तर खोटाङ खोटाङ जस्तो बनाउँछु दाजुभाइ दिदीबहिनीहरू। र म कुरा भन्न चाहन्छु, खोटाङमा विभिन्न किसिमका भ्रष्टाचारहरू छन्, दलालहरू छन्, अनि तपाईँको चाहिँ ठेक्का पट्टामा विभिन्न ठाउँमा कालो बजारी छ, व्यापारको कालो बजारी छ, हो कि होइन? त्यसको दिन दाजुभाइ दिदीबहिनीहरू, जुन दिनसम्म म भन्छु निष्पक्ष ढङ्गले तपाईँको म काम गर्नेछु दाजुभाइ दिदीबहिनीहरू, भ्रष्टाचारी, कालो बजारी, दलाल, माफियासँग मेरो हात जोडिने छैन दाजुभाइ दिदीबहिनीहरू। र खोटाङको इतिहासमा म सबैलाई धन्यवाद पनि दिन चाहन्छु, जो जसले निर्वाचनमा मलाई सघाउनु भयो, स्वस्फूर्त खट्नुभयो। म तपाईँको छातीमा हात राखेर भन्न सक्छु दाजुभाइ दिदीबहिनीहरू, नेपालका इतिहासमा अहिले निर्वाचित हुने 200 तपाईँको चाहिँ 75 जना सांसद मध्येमा सबैभन्दा कम खर्चमा निर्वाचन मैले जितेको छु दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरूको योगदान हो, तपाईँहरूको श्रम हो, तपाईँहरूको सहयोग हो दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले म भन्न चाहन्छु, खोटाङको माटोलाई साँचो राख्दै, पवित्र भूमिलाई साँचो राख्दै म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ र एक रुपियाँ भ्रष्टाचार गर्ने थिएन, गरे भने त्यो दिन मेरो मृत्यु होस्। आज निर्वाचित।
चाहन्छु। हिजो अस्ति जेनजी आन्दोलन भयो। आज मैले के सोचेको थिएँ भने अलिक बेलुका बेलुका घोषणा तपाईँको चाहिँ चुनाव अथवा तपाईँको चाहिँ रिजल्ट आयो भने सबैभन्दा पहिला चाहिँ यहाँ रत्न पार्कमा आएर ती हजारौँ हजार लाखौँ लाखौँ शहीदहरूले सम्झेर र हिजो अस्तिको जेनजी आन्दोलनमा चाहिँ शहीद हुनुभएका शहीदहरूको सम्झनामा दियोबत्ती बाल्ने मेरो चाहिँ हार्दिक श्रद्धाञ्जली दिने मेरो सपना थियो। अलिकति ढिलो भयो। अब हामी तर हामी तपाईँको चाहिँ छिटै रिजल्ट आइहाल्यो, बेलुका भयो भने यसो आएर पहिला श्रद्धाञ्जली चाहिँ यसो चुनावी तपाईँको चाहिँ विजय भेटघाट गर्न भनेको समयले तपाईँको अलिकति फरक मोड लियो। त्यसै कारणले गर्दाखेरि हेर्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, नेपालमा स्वतन्त्रको निम्ति, शान्तिको निम्ति, समृद्धिको निम्ति 2007 सालबाट प्रत्यक्ष अप्रत्यक्ष हजारौँ शहीद भएका छन्, हो कि होइन? सपना अपुरो छ दाजुभाइ दिदीबहिनीहरू, हो कि होइन? सपना पुरा गर्नको निम्ति जन्म भएको पार्टी कुन पार्टी?
संस्कृति।
हो, ती हजारौँ शहीदहरूले सम्झिँदै प्रति शहीदहरूको सम्झनामा बेलुका एकछिन हामी यहाँ चाहिँ साथीहरू यसो समय हुने साथीहरू उपस्थिति हुनुहोला। ती सबै शहीदहरूले सम्झना गर्दै ती शहीदहरूको सपना पुरा गर्ने बाचाको साथ बेलुका हामीले यहाँ चाहिँ यसो बत्ती बालेर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नेछौँ। समय हुने साथीहरू उपस्थिति भइदिनको निम्ति हार्दिक हार्दिक भन्न चाहन्छु।
ताली ताली।
म विशेष धन्यवाद दिन चाहन्छु। अब श्रम संस्कृति पार्टी सुरुमा खोटाङमा चाहिँ निर्वाचन लड्न अथवा चाहिँ निर्वाचनको निम्ति प्रतिस्पर्धा गर्न आइरहँदाखेरि श्रम संस्कृति पार्टीले जित्दैन भन्थे। श्रम संस्कृति पार्टी संस्कृति पार्टीले जित हासिल गरेको छ। त्यो पनि ऐतिहासिक जित, श्रम संस्कृति पार्टीको ऐतिहासिक जित, पहिलो जित्ने खोटाङबाट हो कि होइन? भन्न चाहन्छु, खोटाङबाट सुरुवात भएको श्रम संस्कृति पार्टी माटो बचाउने पार्टी, देश बचाउने पार्टी, नागरिकको हितमा काम गर्ने पार्टीको जितको सुरुवात खोटाङबाट भएको छ। आज म तपाईँले संकल्प गर्नुपर्छ, सबैले म भन्न चाहन्छु र जसले हामीले टाढा नजिकबाट हेरिरहनु भएको छ, पूर्व परमेश्वरदेखि यो पूर्व खोटाङदेखि सुदूरपश्चिम कर्णालीसम्म, सुदूरपश्चिमसम्म म के भन्न चाहन्छु भने जसरी आज खोटाङले माटोको पक्षमा उभिँदै जित हासिल गरेको छ, एक दिन देशको 275 तपाईँको चाहिँ निर्वाचन क्षेत्रमै श्रम संस्कृति पार्टीले जित्ने सङ्कल्प राख्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू। र म विशेष धन्यवाद दिन चाहन्छु श्रम संस्कृति पार्टीको यो चुनावी सभालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक, नैतिक, सामाजिक सञ्चालन, प्रचार प्रसार सहयोग गर्नुहुने तमाम तपाईँको चाहिँ म खोटाङ निवासी दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र मेरो चुनावी सभामा म सँगसँगै हिँड्नुहुने मेरो चाहिँ विभिन्न